मेडा टेढामेढा भइरहेको थिए नि यिनीमा लेडिज, अहिले त औकात देखाएछन् बिचरा।
सुमना श्रेष्ठले रासोपा छोडिसकेपछि उनको हरेक सामाजिक सञ्जालहरूमा विरोध भइरहेको छ। कसैले भनेछन् धोकेबाज, कसैले भनेछन् अवसरवादी, कसैले त विभिन्न नचाहिने नचाहिने नाम दिएर पनि विरोध गरिरहेका छन्। तर चाहिँ बढी जेन्ट्सले भन्दा पनि लेडिजले विरोध गरिरहेका छन्। एकजना स्वतन्त्र महिला हुनुहुन्छ, उहाँ एक दिदी बहिनीको हुनुहुन्छ, उहाँ रवि समर्थक हुनुहुन्थ्यो पहिल्यैदेखि, अहिले पनि हुनुहुन्छ। एकदम राम्रो राम्रो भिडियो कन्टेन्ट बनाउनुहुन्छ रविको विषयमा। उहाँको तगडा प्रतिक्रिया र आवाज विरोधको कुरा हेर्नु सुमना श्रेष्ठ धोकेबाजलाई भनेर मैले भनेको छैन, जनताहरूले भनेका छन् रिल भिडियोमा, त्यही भएर मैले पनि भनेको। ल हेर्नुहोस्
राष्ट्रिय स्वतन्त्र पार्टीलाई परित्याग गरे, मेरो कुरा नसुन्ने, मेरो कुरै नसुन्ने, खालि जित गर्ने, उनीहरूकै तर्फबाट मैले मान्नुपर्ने आवाज उठाउँदा नसुन्ने भनेर आज स्टार्टर लेखेर त्यहाँनिर राजीनामा पार्टी परित्याग गरिछन्। ल बधाई छ तिमीलाई सुमनाजी। अब मन्त्री हुनलाई उता सल्लाह गाँठगाँठ बनाएर आइऔली साँठगाँठ, जाऊ मन्त्री भौ, देश राम्रो चलाऊ, शुभकामना छ। राजनीतिक यात्रा जसले जुन थालामा चाहिँ खाना चाहिँ खाइन्छ त्यो थाललाई ढड्को पारेर छेद बनाएर हिँड्ने काम नगरौँ कसैले पनि। खाना खाने थाल फेरि भोलि पनि चाहिन्छ। राजनीतिक यात्रामा हामीले पनि, हामी जनताले मूल्याङ्कन गर्ने, हामी जनताले बाहिरबाट निहालेर हेरिरहेका छौँ। यस्ता अवसरवादी जति मान्छे हुन्छन्, यो अवसरवादीलाई बेलैमाथि चिनेर बहिष्कार गर्नुहोला आफ्नो आफ्नो चाहिने ठाउँबाट। साथीहरू, अवसरवादी बेलैमाथि चिनिन पाइयो, बेलैमा पार्टी साफ हुन्छ। त्यस कारणले गर्दा आफ्नो लिडरको त मान्नै पर्छ। पार्टी र संस्थामा बसेपछि आफ्नो लिडरको चाहिँ नि फैसला नै मानेर अगाडि बढ्ने हो, आफ्नो कुरा राख्ने हो, अनि चाहिँ नि मान्ने हो। तिम्रो चाहिँ नि तिमी सबै सदस्यकै कुरा चाहिँ नि सबै मान्ने, अनि कोही गलत होला कोही सही बोल्या होला, यसरी त चल्दैन। एउटा लिडरको त चाहिँ नि सुन्नै पर्छ कुरा। अनि लिडरका कुरा सुन्न नसक्ने, हापच्चे गर्ने, आफै राजा हुने, म जस्तो ठुलो कोही छैन, म नेता नि, म त प्रधानमन्त्री भए पनि हुन्थ्यो, अहिले खोज्दै गएको पनि हैचौला प्रधानमन्त्री हुनलाई। उहाँ त सुदन गुरुङ अनि जाने तिनी प्रधानमन्त्री आमाथि उभिएर फोटो आएको थियो त भनेपछि ल बधाई छ तिमीलाई। अनि मन्त्रीको पद पनि भर्सक पाएदेखि भन्ने अवसरमा गए रहेछौ, अब मन्त्रीको पद राखेनन् जेनजीहरूले। अनि त्यस कारणले गर्दाखेरि शुभकामना छ सुमना श्रेष्ठज्यू, तिमीलाई पनि राम्रोसँग चाहिँ नि राजनीति गर्नु। अब चाहिँ नि जति म आजसम्म जनताको मन जितेको भनेपछि हाम्रो मन त चाहिँ नि के भयो भने उल्टा भइसक्यो भने हामी जस्तै मान्छेको अरूको पनि उल्टा होला। अब कति चाहिँ नि मान्छे समर्थकमा आउँछन्, बधाई छ। अगाडि अगाडि चाहिँ नि बढेर धेरै देशको लागि उन्नति प्रगति गर्नु। अन्त नि त्यस्ता नराम्रा मान्छेको किन सुन्नुपर्छ र? अब तिमी राम्रो भएर राम्रो राम्रो विकास चाहिँ नि लर्काइहाल्नु नि। 5-6 महिनाको सरकार छ अहिले, त्यो भित्रमा नेपाललाई पल्टी मारिदिइहाल्नु। ल बधाई छ धेरै धेरै। धेरै के बोल्ने हो र? अवसरवादी जो कोही हो, अवसरवादी पार्टी संस्था घर परिवारमा अब अवसर खोज्छ भने तपाईँले बहिष्कार गर्न सिक्नु होला है साथीहरू, नै भने दुःख पाइन्छ। भित्र पार्टीमा बसेर पार्टीको आन्तरिक मामला बुझिसकेपछि टेढामेढा टेढामेढा भइरहेको थिए नि यिनीमा लेडिज, अहिले त औकात देखाएछन् बिचरा। दुनियाँले भन्नु नभन्नु भन्दा नि हामीले त सपोर्टमा गइरहेको, कहाँ मान्छे उस्तै रहेछ, चिने रहेछन् अरूले, हामीले चिन्न भुल गरिएछ। अब त हामीले पनि चिन्यौँ है सुमनाजी, राम्रोसँग चिन्यौँ। ल बधाई छ राजनीतिक यात्रालाई राम्रोसँग अगाडि लिएर जानुहोला, माथि माथि पुग्नुहोला, राम्रो प्रगति गर्नुहोला। ठिकै छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ नि जस्ता छन् छोडिदिनुहोस्, तपाईँले चासो लिनु पर्दैन। छोडेर हिँडेपछि नाना भाँती आरोप लाउनु कुनै जरुरी छैन। मैले स्टार्टर पनि पढेको थिएँ तपाईँले लेखेको। ल बधाई छ, राम्रो काम, धेरै राम्रो काम गर्नुभएछ। अब कुन मन्त्री पदमा चाहिँ नि अब चुनिने हो, सल्लाह गरेर आएर त्यागेको होला के अरे, पार्टी त्यागेको होला। बधाई छ। अनि एउटा कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट 4 जनालाई बेइमान गरेका छन् है साथीहरू, यिनीहरूलाई निहालेर हेर्नु होला। स्वतन्त्र पार्टीलाई सपोर्ट गर्नेले यिनलाई मनबाटै बहिष्कार गरिदिनु होला। एउटा रमेश खरेल, एउटा मुकुल ढकाल, एउटा सुमना श्रेष्ठ, अर्को एउटा के डाक्टर हो त्यो पहिला चाहिँ नि दुर्गा प्रसाईसित उभाएको डाक्टर, उसको नाम आएन मलाई। यो 4 जनालाई राम्रोसँग चिन्नु होला, राम्रोसँग। अवसर खोज्ने मान्छे जसले जहाँ चाहिने जे भन्छ कुरै नबुझी पछि हिँड्ने र आफ्नो सङ्घ संस्थालाई लात हान्ने मान्छेलाई बेलैमाथि बाइकट गरेर अगाडि बढ्नुपर्छ। पार्टीको पनि भलाइ हुन्छ, जनताको पनि भलाइ हुन्छ। यस्ता दही चिउरेले जे पनि गर्न सक्छन् भोलि। यस्ता दही चिउरेका कुरा फेरि विश्वास गर्न कसैले पनि हुँदैन।
दर्शकवृन्दहरू, कस्तो लाग्यो उहाँ स्वतन्त्र एक महिलाको कुरा? तपाईँहरूलाई पक्कै मन पऱ्यो होला। मन पऱ्यो भने लाइक गरिदिनुहोस् त। हुन त सबैलाई थाहा छ सुमना श्रेष्ठले पार्टी छोड्नु भनेको नि मन्त्री पद पाउँछु कि भनेर हो।
पक्कै हो भनेर मैले मात्र भनेको छैन, सामाजिक सञ्जालमा अरूले पनि भनेका छन् है। तर चाहिँ यिनी यति पछुताउँछिन् पछि, मुकुल ढकाल अहिले पछुताछन् नि त्यस्तै पछुताउँछिन् जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? उहाँले पार्टी छोडेको ठिक बेठिक कस्तो लाग्छ कमेन्ट गर्नुहोला।